2 वर्ष हो आज म निर्वासनको यात्रामा हिँडेको। भाद्र 7 र 8 गते टिकापुरमा जुन दुर्घटना हुन पुग्यो, यसको परिकल्पना समेत गर्न सक्दैन म। 7 जना सुरक्षाकर्मी र एकजना अबोध बालकको थरुहट आन्दोलन कर्मीद्वारा मृत्यु। थुप्रै सुरक्षाकर्मी र एकै 2 वर्ष हो आज म निर्वासनको यात्रामा हिँडेको। भाद्र 7 र 8 गते टिकापुरमा जुन दुर्घटना हुन पुग्यो, यसको परिकल्पना समेत गर्न सक्दैन म। 7 जना सुरक्षाकर्मी र एकजना अबोध बालकको थरुहट आन्दोलन कर्मीद्वारा मृत्यु। थुप्रै थारू आन्दोलनकारीहरूलाई गोली प्रहार। मेरो आँकडामा करिब 200 जना जति थारूहरूलाई गोली लागेको भेट्टाएको छु। थुप्रै साथीहरू अहिले पनि भारतमै हुनुहुन्छ जसलाई गोली लागेको छ। बलात्कृत चेलीहरूको कारुणिक कथाको व्याख्या म गर्न चाहन्न। जे भो दुर्घटना भो, नराम्रो भो। धेरैले भन्छन् यो घटनाको मुख्य योजनाकार रेशम चौधरी हो। तर दुर्भाग्य, यो संसारमा भएको मन्दिर, मस्जिद, चर्च, गुम्बा जहाँ गएर गीता, रामायण, बाइबल, कुरान जे कसम खुवाए पनि म चाहिँ खान तयार छु। कहिलेकाहीँ त अचम्म लाग्छ, पृथ्वीमा वज्रपात भयो रे, आकाशबाट झरेको उल्काले महासागर हल्लायो रे, एलियनहरू आएर धरतीमा तहल्का मचाउन थाले रे, यो दुनियाँमा भूत हुन्छन् भन्ने कुथुङ्की भन्नेहरूको अभिव्यक्ति जस्तै लाग्छ मेरो जीवनी, मेरो कथा र म माथि लगाइएको आरोप। 2 वर्षको निर्वासनको यात्रामा मैले कति दुःख खेपे यो तपाई समक्ष म व्याख्या गर्न सक्दैन। मेरो पुस्तक चिरफारले स्पष्ट गरेको छ। तर एउटा कुरा जरुरै हो, टिकापुरको आन्दोलनमा थारूहरूले पहिचानका लागि, आफ्ना हक र अधिकारका लागि राज्यसँग माग गरिरहँदा दुर्घटना हुन पुगेकै हो। मैले आफ्नो निर्वासनको यात्राबाट पटक पटक यो कुराको छानबिन हुनुपर्छ, सही तथ्य स्पष्ट छानबिनले जो दुर्घटनाका कारकहरू हुन् यिनलाई कारवाही गर्नै पर्छ भनेर पटक पटक अभिव्यक्ति दिएकै हुँ। तर आजसम्म राज्यले न त स्पष्ट छानबिन गर्यो, न त राज्यले थारूहरूमाथि न्याय नै दिन सक्यो। 2 वर्ष भयो मेरा साथी लक्ष्मण चौधरीहरू जेलमा छन्। करिब 26 जना जेलमा भएका घर परिवारको बिचल्ली छ। थारू कल्याणकारिणी सभाका अध्यक्ष लाहुराम चौधरीको घर जग्गा लिलाम हुने अवस्थामा पुगिसक्यो। शारीरिक अपाङ्ग तर चर्चित आन्दोलनकर्मी विश्राम भाइको घरको अवस्थाको बयान गरी साध्य छैन। तर आज फेरि म तपाई समक्ष मिडियामा स्पष्ट भन्न चाहन्छु, टिकापुरमा आन्दोलन भयो, आन्दोलनकारी थारू भए, मात्र एकल जाति, एउटा जाति। के थारूहरूले आफ्नो माग मागे भनेरै थारूहरूमाथि विभेद गरिएको हो, या थारूहरूले राज्यसँग आफ्नो हक र अधिकार पहिचानको लडाई लडिरहँदा को कारकका कारणले मात्रै थारूहरूले विभेदको सामना गर्नु परेको हो? प्रश्न चिन्ह टटकारो छ। 7 गते दुर्घटना भयो, 7 जना सुरक्षाकर्मी र एकजना अबोध बालकको हत्या भयो। बालकलाई एसएलआर राइफलको गोली लागेको छ। आन्दोलनकर्मीसँग बन्दुक पक्कै थिएन, तर जे भयो दुर्घटना घट्यो। अर्को स्पष्ट आवाज म तपाई समक्ष के उठाउन चाहन्छु भने, भाद्र 8 गते टिकापुर सुनसान थियो, राज्यले कर्फ्यू लगाएको थियो।
सुरक्षाकर्मीहरू तैनात थिए। यो देशका तीनटै निकायका सुरक्षाकर्मी, यो देशका तीनटै सुरक्षा निकाय नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरी तैनात थिए। टिकापुर सुनसान हुनुपर्थ्यो, तर चमकन्न थियो। टिकापुरमा थारू जातिहरूको बस्ती चुपचाप थियो। दैलोमा आग्ला लगाइएका थिए र घरमा ताला ठोकिएका थिए। तथापि कर्फ्यूका बावजुद सरकारी सुरक्षा निकायको बीचमा मैले सञ्चालन गरेको रेडियो स्टेसन फुलबारी एफएममा आगजनी भयो। मैले सञ्चालन गरेको फुलबारी रिसोर्टमा आगजनी र लुटपाट भयो। हाम्रा सवारी साधनदेखि लिएर बोरी बिस्तारासम्म सबै जलाइए। मैले पाएका र यो राज्यलाई दिएका, यो राज्यका निमित्त सँगालेका सम्पूर्ण कुराको नष्ट भयो। र मलाई लाग्छ, अहिले पनि टटकारो प्रश्न सोध्न मन लाग्छ, 7 गतेको घटना घटाउने डिरेक्टरहरूलाई कारवाही गर्नै पर्छ। जो जो संलग्न छ छुट दिनुपर्छ भन्ने मान्यतामा हामी छैनौँ। तर एउटा जवाफ हामीलाई चाहियो कि यो देशको सुरक्षाकर्मी, यो देशको प्रहरी प्रशासन, यो देशको शासन प्रशासनले केवल थारूहरूकै निमित्त मात्रै विभेदका लागि भाद्र 8 को घटना घटाएकै हो त? के भाद्र 8 गतेको घटनामा यो देशको शासन प्रशासन, शासक प्रशासकको संलग्नता थिएन? पक्कै थियो। थिएन भने कर्फ्यूका बावजुद हाम्रो घरमा आगो किन लाग्यो? थारूहरूको घरमा छानी छानी आगो किन लगाइयो? थारूका सामानहरू किन लुटिए? ठेला चलाउनेदेखि तरकारी पसलेसम्मलाई किन कुटियो? किन बाटोमा हिँड्ने थारू चेलीबेटीहरूमाथि दुर्व्यवहार भयो? यो कुराको जवाफ राज्यले दिनै पर्दछ। थारूहरूको माग राज्यसँग थियो र राज्यसँगै अधिकार माग्दै थिए। घटना सुरक्षाकर्मीसँगै घट्यो। निश्चय पनि राज्यका कुनै पनि आन्दोलनकर्मीको मुठभेड भनेको सुरक्षाकर्मीसँगै हुने गर्दछ। देशमा अमन शान्ति चयनका निमित्त राज्यले खटाउने भनेकै सुरक्षा निकाय हो। एकले अर्काको वेश र परिवेश नबुझ्दा यस्ता दुर्घटनाको श्रृङ्खलाको बयान गरी साध्य छैन। तर हामीले बार बार उठाउँदै आएको कुरा, हामीले बार बार राज्यसँग माग्दै आएको कुरा, आखिर यस्तो विभेदको सामना हामीले कहिलेसम्म गरिरहने? आज 2 वर्षसम्म भयो, यो देशको न्यायालयले हामीलाई न्याय दिन किन सकेन? किन हामी न्यायालयबाट न्याय पाउनबाट वञ्चित छौँ? किन अझै पनि हजारौं थारूहरू घर फर्किन सकेका छैनन्? किन अहिले पनि थारूहरूको मागमाथि सुनवाई भइराखेको छैन? कतै अझै पनि थारूलाई डोजरले पापड पेले जस्तै, सडक दबाए जस्तै दबाउने नीति त होइन? र कहिलेकाहीँ लाग्छ मलाई कि यस्ता घटनाभित्र हाम्रा केही मान्छेको संलग्नता पनि छ। प्रवासमा बसेर यो शङ्का नगरौँ पनि कसरी? आन्दोलनको एउटै एजेन्डा थियो, एउटै माग थियो। तपाई हामी सबैले एउटै मागका निमित्त लडिरहेका थियौं। थारूहरूलाई राज्यले अझै पनि दमन गरेर लाग्ने योजना त बनाएको छैन। हामीलाई आफ्नैमाथि शङ्का लाग्छ, नलागोस् पनि किन? सँगै आन्दोलनमा उठेका, एउटै विषयवस्तुमाथि जिन्दाबाद र मुर्दाबाद गर्दै गरेका साथीहरू आज सिंहदरबारको कुर्सीमा आसीन छन्। सोही पार्टीका साथीहरू जेलमा बन्द छन्। हामी धेरै साथीहरू निर्वासनमा छौँ। आखिर यो पीडा कहिलेसम्म? किन राज्यले हामीलाई न्याय दिँदैन? धेरैले भन्छन् रेशम चौधरी हत्यारा हो, भाला रोपेर प्रहरीहरूको हत्या गरियो, बच्चालाई गोली हालियो। यसको मुख्य नायक र मुख्य योजनाकार पनि मलाई बनाइएको छ। तर बडो अचम्म, जसलाई यो घटनाको बारेमा थाहै छैन, जसलाई त्यो हुलमुलको बारेमा थाहा छैन। घटना घटिरहँदा म बर्दिया जिल्लाको गुलरियामा थिएँ। गुलरियामा मलाई देख्ने साथीहरू, गुलरियामा मसँगै हुने साथीहरू साक्षी हुनुहुन्छ। उहाँहरूलाई थाहा छ म निर्दोष छु।
टिकापुरका सबै व्यापारीहरूलाई, राजनीतिक कर्मी साथीहरूलाई, बुद्धिजीवीहरूलाई पनि थाहा छ कि म घटनामा थिइनँ, म निर्दोष छु। हामी जस्ता धेरै थारूहरू निर्दोष छन्। तर पनि राज्यले हामीमाथि विभेद गरेकै छ, मुद्दा लगाएकै छ र हामीलाई निर्वासित हुनु परेको छ। धेरैले भन्छन्, ए रेशम, देशमा आऊ र कानुनी लडाइँ लड, तिमी कहिलेसम्म निर्वाचनमा बस्छौ हँ? कहिलेसम्म लुकी लुकी भागी हिँड्छौ हँ? आफ्नो देशमा आउन कसलाई पो मन लाग्दैन र? मलाई पनि मेरो देशमा आउन मन लाग्छ। तर लगाइएको झुट्ठा मुद्दामा जबरजस्ती वर्षौं वर्षसम्म जेलको हावा खानु पर्यो भने यसको जवाबदेही को? अहिले थारूहरूको माग मुद्दामाथि नै सुनवाई नहुने र दमन र विभेद गरिने यस्तो अवस्थामा, न्यायालयले न्याय दिन नसकेको अवस्थामा र हामीले न्याय नपाउने अवस्थामा म कसरी मुलुक फर्किन सक्छु? मलाई राम्रोसँग थाहा छ कि तपाई हामी सबै नेपाली हौं। अरूको प्रश्न चिन्ह तपाईलाई टटकारो लाग्ला, तर थारूहरू असली भूमिपुत्र हुन्। थारूहरू यो माटोमा खेलेर हुर्केका जाति हुन्। हामीलाई हाम्रो देशको तपाई जत्तिकै माया छ, तर पनि हामीलाई विभेद किन गरिँदैछ? हामीमाथि दमन किन हुँदैछ? हामी चाहन्छौँ राज्यले घटनाको निष्पक्ष छानबिन गरोस्। मलाई व्यक्तिगत रूपमा दुःख लागेको छ। दुःख किन नलाग्ने? एकजनाको भावना बुझेर आँसु चुहाउने म जस्तो कलाकारले भाला रोपेर नृशंस हत्या गर्ने कल्पना पनि गर्न सक्दैन। भएका सुरक्षाकर्मी साथीहरू मेरा मित्र थिए। म उहाँहरूको शहादतप्रति, उहाँहरूले प्राप्त गरेको शहादतप्रति नमन गर्दछु, दुखी छु। पीडित परिवारले राहत पाउनै पर्दछ, पीडित परिवारले न्याय पाउनै पर्दछ, यो कुरामा म स्पष्ट छु। एसएसपी लक्ष्मण नेउपाने लगायत इन्सपेक्टर साहबहरू मारिनु भएको छ, प्रहरी जवान र हलदार साहबहरू मारिनु भएको छ। एकजना बच्चाको नृशंस रूपमा गोली लागेर हत्या भएको छ। यो मामलामा म दुखी छु। उहाँको शोक सन्तप्त परिवारप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तर यो घटनाको छानबिन राज्यले गरिदिनु पर्दैन? राज्यले दोषी पत्ता लगाएर कारवाही गर्नु पर्दैन? राज्यले भाला रोप्ने को हुन् भनेर स्पष्ट रूपमा छानबिन गर्नु पर्दैन? बच्चाको हत्या कसरी भयो भनेर राज्यले स्पष्ट रूपमा उत्तर दिनु पर्दैन? एउटा प्रजातन्त्रवादी आन्दोलित मुद्दाको छानबिन गर्न 2 वर्ष लाग्छ भने यो मुलुकले निकास कहिले पाउला? यो मुलुकको सही निकास र विकास कति वर्षमा होला? तपाई आफै कल्पना गर्न सक्नुहुनेछ। यी सबै कुराको मनन गरेर मैले मेरो पुस्तक चिरफार निकाले। चिरफार एउटा यस्तो पुस्तक हो जसमा पात्रको नाम समेत गलत छैन, जस्ताका तस्तै जे छ त्यो स्पष्ट रूपमा दैनिकी सहित मैले मेरो मुख चिरफारमा उल्लेख गरिदिएको छु। र सबै दर्शकवृन्दलाई चिरफार किनेर पढिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र जुन चिरफारले टिकापुर घटनाको बारेमा छर्लङ्ग होस्। चिरफार छानबिन कमिटीका लागि पनि आवश्यक छ, चिरफार मानव अधिकार कर्मीका लागि पनि आवश्यक छ, चिरफार पत्रकारका लागि पनि आवश्यक छ। मलाई दुःख त त्यस बेला लाग्यो कि हामी हाम्रा हक र अधिकारका लागि लडाईँ लडिरहँदा टिकापुरमा भएको दुर्घटनाका पछाडि यो राज्य मात्रै होइन, राज्यको शासन प्रशासन मात्रै होइन, यो देशको सूचना संयन्त्र, टेलिभिजन, रेडियो, एफएम, पत्र पत्रिकाहरू एक छत्र सुरक्षाकर्मीको छाता भएर लागे। सबैजनाले दोषी देखे, पत्रकारहरूले थारूलाई हत्यारा देखे, रेडियो टेलिभिजनहरूले ती हत्याका घटनाहरू बारम्बार दोहोर्याइरहे। एकजना अबोध बालकलाई असही साप बनाइयो र जसलाई मेरा बारेमा न्युज 24 च्यानलमा बोल्न लगाइयो। थुप्रै पत्र पत्रिकामा घटनास्थलमै नपुगिकन मेरा बारेमा लेखे। म अहिले पनि स्पष्ट छु र मेरो पुस्तकमा लेखी पनि दिएको छु। जुन पत्रकारहरू, जुन मानव अधिकार कर्मीहरू, जुन मिडिया कर्मीहरू थारूको बस्तीसम्म पुगेनन्, हावाको भरमा समाचार बनाए र थारूहरूलाई अहिले पनि हत्यारा बनाएर राज्यको कारबाही भोगाउने तत्पर प्रयत्न गर्दैछन्। यो निकै दुर्भाग्यपूर्ण कुरा हो। हामी थारूहरू सोझा छौँ र अत्यन्त इमान्दार पनि छौँ। म आफै भन्दैछु यो घटनाको छानबिन हुनुपर्दछ। म आफै भन्दछु छानबिन गरेर कारबाही गर्नुपर्दछ र पीडित प्रहरी परिवारले न्याय पाउनुपर्दछ।
धेरै पटक म आजकै दिनमा भन्न चाहन्छु, सुरक्षाकर्मीका परिवारको अन्तर्वार्ता पनि बेला बेलामा हेर्ने गरेको छु, भेट्टाउँछु, मलाई पनि दुःख लाग्छ। हो, सुरक्षाकर्मीको परिवारले पनि न्याय पाउनु पर्दछ, अबोध बालकको परिवारले पनि न्याय पाउनु पर्दछ। तर आजसम्म उनले न्याय नपाउनको एउटै कारण राज्यले नगरिदिएको छानबिन होइन। हामी यो कुरा बुझ्नबाट बुझ किन पचाउँछौँ? दुई चारजना दुर्व्यसनी बालबालिकाले, दुई चारजना दुर्व्यसनीहरूले फेसबुकको स्ट्याटस लेखे भन्दैमा सोझा र निमुखाहरूमाथि दमन गर्नु हुँदैन। म देशको सम्पत्ति हुँ कि होइन मलाई थाहा छैन, तर यो देशको राष्ट्रिय प्रतिभा पुरस्कारदेखि लिएर गोर्खा दक्षिण बाहुसम्म पाएको पदक पाएको एउटा व्यक्ति जरुर हुँ। ती पदक मलाई त्यसै दिइएका पनि होइनन्। यो देशको 350 वटा राष्ट्रिय गीत मैले त्यसै गाएको पनि होइन। मैले के गरिनँ? देउसी भैलोको गीत गाएन कि, दलितका हक र अधिकारका गीत गाएन कि, कमैयाको गीत गाएन कि, राष्ट्रिय गीत गाएन कि, गाई जात्रा निकालेन कि, आधुनिक गीत गाएन कि, दोहोरी गीत गाएन कि, पप गीत गाएन कि, र पुस्तक लेखिन कि, या यो देशको सञ्चार माध्यममा कुनै टेवा पुर्याइन कि, या मैले समाजमा कुनै सहयोग गरेन कि। हजारौं बाढी पीडितलाई, हजारौं कमैयाहरूलाई, हजारौं बालबालिकाहरूलाई राहतको पोका जुटाएर हिँड्ने मान्छे हुँ म। आज म प्रवासमा बसिरहँदा नेपालमा बाढीले आक्रान्त पारेको कुराले मलाई दुखित तुल्याउँछ। तर भाद्र 7 र 8 गतेको दिनमा मैले मेरो सामाजिक सञ्जालमा र सामाजिक सञ्जालमा उठाइने हक र अधिकारका कुराको बारेमा मैले यति त बोलिदिनै पर्छ। हो, घटनाको सत्य तथ्य सही छानबिन हुनैपर्छ। अब एउटा कुरा टिकापुरवासीले बुझ्नै पर्छ, यदि यो घटनालाई साम्य नबनाउने हो भने टिकापुरको उथलपुथल कहिलेसम्म? म मेरो टिकापुरका व्यापारी साथीहरूको दुखेसो बुझ्दछु। आजभोलि बजार सुनसान छ रे, कोही किनमेल गर्न आउँदैनन्। एक बोरा चामल, एक बोरा आलु र 5 किलो चुनीका निमित्त पनि थारूहरू सामान किन्न भारतको नजिकै तिकुनिया बजारमा पुग्ने गर्दछन् रे। थारूहरू पहाडीको पसलमा जान नरुचाउनु, पहाडीहरूले थारूलाई देख्ने बित्तिकै घृणा गर्नु, यो वैमनस्यताको अन्त्य गरौँ। आउनुहोस्, तपाईँ हामी टिकापुरवासी मिलौँ र सही सत्य तथ्य घटनाको छानबिन गर्नका निमित्त हामी एकजुट हौँ। मलाई लाग्छ तपाईँ हामी स्थानीय आवाजलाई सशक्त र बुलन्द रूपमा उठाएनौँ भने टिकापुर सदा सदाका लागि पछाडि पर्छ। एक युग पछाडिको टिकापुरको घटना एका देशको कथा जस्तै हुन जान्छ। धन्यवाद। राम राम।
आजम्बरी।